हेलो दर्शकवृन्द, सीता एपिसोड 74 मा पनि थाहा पाउन गाह्रै हुन्छ सृष्टिका पति मरेकै हुन् त भनेर। तर पनि मेरो विचार व्यक्त गर्नुपर्दा सृष्टिका पति मरेका छैनन्, किनकि बिहे गरेको 2 दिनमै मृत्यु हुनु र अर्को अचम्मितको कुरा के हो भने मृत्यु हुनु अघि दुई बीच कुरा भइरहेको थियो, तर दुर्भाग्यवश एक्सिडेन्ट भएको आवाज आउँछ। उनको पति केही बोल्दैनन्, अरूले बोलेको आवाज आउँछ, टिप्परले मान्छे ठोक्यो र मान्छे मर्यो भनेर आवाज आउँछ, जुन कुरा सृष्टि सुनिरहेकी थिइन्। र उनका पति मरेको दृश्य पनि देखाइँदैन। उनी सेतो लुगा लाउन थाल्छिन्। ठिक यहीँनिर गम्भीर प्रश्न उठ्छ, अर्थात् क्युरोसिटी हुन्छ के टिप्परले ठोकिँदा कल काटिएन वा मोबाइल केही भएन? खैर, यो त मेरो जिज्ञासा थियो। यदि मरेकै हुन् भने पनि यो सिरियलमा पति गुमाएकी नारीको वेदनासँग सम्बन्धित विषयमा कथावस्तु देखाउन खोजिएको हुन सक्छ। तर पनि हामी दर्शकहरूलाई भने जोडी भएकै राम्रो लाग्छ र सृष्टि आफ्नो पतिसँग रमाएकै राम्रो लाग्छ। त्यसैले सम्भव भए यो घटना भ्रमितको रूपमा देखाइयोस् वा सृष्टिको सपनाबारे देखाइयोस् र उनका पति जिउँदो भएको देखाइयोस्। अनि साथीहरू, तपाईहरूलाई के कस्तो लाग्छ? के साँच्चै यस सिरियलमा उनका पतिको निधन भएकै हो त? आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला र एपिसोड 74 एकदम राम्रो भएकाले हेर्न पनि आग्रह गर्दछु र फेरि अर्को रिभ्यूमा भेट्नेछौँ भन्दै बिदा हुन्छु। धन्यवाद।